आधी बाटो आउँदैमा मा स्या स्या भइसक्यो। त्यस्तो मेन रोडमा आइपुगेँ म, सिधै छाती पो दुख्न थाल्दो रहेछ क्या यस्तो पल्युसनमा कुद्न थाल्यो चाहिँ। होइन, एउटा यस्तो विद्यार्थी थियो क्या त्यहाँनिर है, हाम्रो त्रिपल एजको थियो क्या, गस्छ भने। आज मैले गर्ने भने कहिले पनि गर्दिनँ क्या। अनि फेरि तेरो साथीहरू चाहिँ मऱ्यो मऱ्यो भन्छ भने ल, कस्छ भने ल, साइको भने पुरै त्यो भोलि भ्याची लड्यो क्या, भ्याची लड्यो, मऱ्यो मरेको मऱ्यो मऱ्यो गर्छ ल साइको।
ए मा मऱ्यो मऱ्यो। अँ बजी।
कुद्दैछु म गाइज। कस्तो बिरामी हुँदा पनि पढ्न के अरे यो गर्न आउँछन् क्या, दुईवटा बहिनी त फ्याट फ्याटी लड्थ्यो क्या। अब के भन्नु लिटरलीमा कसम भने त्यस्तो ठुलो मान्छे आएर एसी दिया गर्छ, म त सातो उठ्दिनँ भने साँच्ची भने। फेरि दाइ तपाईँ चिट नगर्नु है भन्छौँ हामी टक्क भएर। त्यस्तो गाह्रो विषयमा आज हामी टाइट गर्नेवाला छौँ। एक दुईजना रोएको थिएँ टाइट गरिदियो भनेर।
Ladies and gentlemen, are you ready?
So यो युट्युब ब्याक के सबजना, I hope feeling great. अनि आज चाहिँ म फेरि अर्को भ्लग लिएर आइसकेको छु। हिजोको भ्लग हेर्नुभयो होला, अनि डे 2 पनि भन्दा हुन्छ तपाईँहरूले कसरी म आफ्नो डेलाई प्रोडक्टिभ बनाउँछु भनेर होइन। अनि आज चाहिँ लाइक एसईको लास्ट दिन पनि रहेको छ र ब्याचलरको पनि स्टार्टिङ रहेको छ थर्ड इयरको इक्जाम। सो म अब आज चाहिँ के गर्छु त्यो मलाई पनि थाहा छैन, बट अहिलेको लागि चाहिँ म एसईको इन्भिजिलेटर बस्न जाँदैछु। आज लास्ट इक्जाम रहेको छ इकोनोमिक्स र अकाउन्टको, इकोनोमिक्स होइन कम्प्युटर र अकाउन्टको अप्सनल 2। सो त्यही हो गाइज है। अब हिजोको भ्लग हेरिहाल्नु भयो होला, सो आजको भ्लग पनि हेरिदिइहाल्नु फुल। सो गाइज त्यही नै हो। अब म कहाँ जान्छु के गर्छु त्यो तपाईँहरूलाई म भनि नै हाल्छु, देखाइ नै हाल्छु। सो 12को इक्जाम पनि आउँदैछ। सो यदि तपाईँहरूलाई केही क्वारिज छ भने चाहिँ लाइक मलाई मेसेन्जरमा अथवा इन्स्टामा मेसेज गर्न सक्नुहुन्छ, अथवा यहाँ पनि कमेन्ट छोड्न सक्नुहुन्छ है। So I can provide you some guides. So त्यही नै हो गाइज। अब म ठ्याक्क उहाँ केटाहरूलाई भेटाउँछु अनि त्यो तपाईँहरूलाई देखाउँछु के के हुन्छ भनेर है त। ल गाइज, आज चाहिँ अब हाम्रो के अरे अकाउन्ट र कम्प्युटरको इक्जाम छ बच्चाहरूको। हिजो एक दुईजना रोएको थिएँ टाइट गरिदियो भनेर, अब आज फेरि को को रुने हो झन्। आज त अकाउन्ट कति गाह्रो हुन्छ, त्यस्तो गाह्रो विषयमा आज हामी टाइट गर्नेवाला छौँ होइन, टक्क पाराले। सो त्यही हो, अब कलेज स्कुल जाँदैछु। हुन त हामी पढ्ने कलेजमै हो सेन्टर, अनि आजदेखि चाहिँ ब्याचलरको पनि स्टार्ट भएको रहेछ। सो हेरौँ के कस्तो हुन्छ। ताल भऱ्यो भने ब्याचलरको पनि बस्दिने, ब्याचलर फर्स्टमा भएर ब्याचलर थर्ड इयरको बस्दिने। अनि के भन्ने, दाइ तपाईँ त्यो पेपर नलिनु है, दाइ तपाईँ चिट नगर्नु है भन्छौँ हामी टक्क पाराले आज, किन गाली गर्न मिल्दैन हामीले। अनि फेरि हजुरहरू हल्ला नगर्नु प्लिज, नत्र म तपाईँको पेपर खोज्न बाध्य हुन्छु भनेर टक्क यसरी भन्छु म। किनभने गाली गऱ्यो भने फेरि मलाई कुट्दै भने होइन तनाव पर्छ, त्यही हो। अनि त्यही भएर अब चाहिँ म कलेजमा गएर तपाईँहरूलाई भेटाउँछु है त। गाइज पेपर एरेन्ज हुँदैछ टक्क पाराले, स्टुडेन्टहरू भर्खर गइरहेको छन् होइन। ल गाइज, अब इक्जाम पनि सक्यो आज सब। अब आजदेखि चेकिङ पनि सुरु भइसक्यो, हुन त अस्तिदेखि सुरु भएको। अब आज चाहिँ फाइनल कपी चेकिङ टक्क सबै इक्जाम सक्यो भाइ बहिनीहरूको, सबजना पास हुन्छ होला सायद म अगाडि बसेपछि अल पास। म यति कुरा भनिदिनु
यसरी पोल खोलिदिएर
भन्दै गाइज, तर मैले टाइट हानेको थिएँ यार, एकछिन त रुवाइदिएँ हौ बिचरा। अनि यार मान्छेहरू कस्तो बिरामी हुँदा पनि पढ्न के अरे यो गर्न आउँछन् क्या, दुईवटा बहिनी त फ्याट फ्याटी लड्थ्यो क्या। अब के भन्नु, गर्मीले हो के हो होइन यार।
के भाइ खुसीले पागल भएको, खुसीले ढल्यो।
होइन एउटा त त्यो चाहिँ बिहान ढलेर आएको रहेछ, बिहान ढलेको थियो, अनि अहिले चाहिँ अर्को ढल्यो क्या।
अँ एउटा बहिनी चाहिँ त्यहीँ बाहिर थियो है। अँ अहिले अर्कै
त्यो त झन् गर्छ, म त सातो उठ्दिनँ भने साँच्ची भने। फेरि ल केटीहरू केटी लडे म कसरी उचाल्न जानु होइन, पुरै त्यो लाठी त हेरे हेरे गर्छ भनेर जाँदै जाँदै।
अनि त्यो पुलिस आन्टी उठाएर
अनि अँ भने फेरि पुलिस आन्टीले उचाल्नु नि अलिकति पावर हुन्छ, त्यो यत्रो लुरी म्यामलाई उचाल्न लगाइदिएर यत्रो मोटी बहिनीलाई क्या, के भन्ने क्या। त्यो बहिनीलाई अलिकति स्ट्रोक हुन्छ जस्तो लागेको थियो, पुरै गरिरहेको थियो भने पुरै
त्यो गर्मीले हो जस्तो लाग्यो, त्यो सास फेर्नु नभएर हो क्या।
होइन क्या सातो उठिदिएर क्या अरूभन्दा नि। अनि फेरि तेरो साथीहरू चाहिँ मऱ्यो मऱ्यो भन्छ भने ल कस्छ भने ल साइको भने पुरै त्यो भोलि भ्याची लड्यो क्या, भ्याची लड्यो, मऱ्यो मरेको मऱ्यो मऱ्यो गर्छ ल साइको क्या, मऱ्यो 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 मऱ्यो
ए मा मऱ्यो मऱ्यो। अँ बजी ढलेपछि साह्रो त्यो
मऱ्यो भरे रबिनेलाई।
गर्छ भने साइकोहरू। ट्याक्क रबिनेको सकिन्छ होला गाइस। हाम्रो अरू केटाहरू चाहिँ ब्याचलरमा नै बसेका छन् होइन।
गाइज है। अनि के अरे होइन, एउटा यस्तो विद्यार्थी थियो क्या त्यहाँनिर है, हाम्रो त्रिपल एजको थियो क्या, कस्छ भने त्यो हामी त ल 2063 64 ल म्याक्स भयो 65सम्मको होला होइन। तर त्यो एउटा केटा 47को थियो यार, 2047 भनेको यहाँ होइन नि, त्यो पनि एसई दिइरहेको थियो क्या। ल साइको क्या, कति भयो होला क्या त्यो, 35-36 वर्ष त ढुक्कै भयो त्यो बुढो। अनि त्यही पनि इक्जाम दिन आएको छ अब है। अब हेर न, अनि फेरि हल्ला गरेर अब के भन्ने क्या मैले, अनि अरूलाई चाहिँ ओइ फुच्चे नगर भने, अनि त्यसलाई चाहिँ तपाईँ नगर्नु भन्थ्यो क्या।
दुईटा बच्चा पाएर।
ल मलाई कस्तो औडा लाग्दिनँ क्या, अब के भन्ने, अब एज ठुलो छ त भनौँ भने फेरि अलि फेरि कस्तो 47 क्या लिटरलीमा कसम भने, त्यस्तो ठुलो मान्छे आएर एसी दिया।
लाख।
अब त्यसले पढेर के गर्छ क्या, मैले त्यही बुझ्न नसकेको। होला एउटा इच्छा पनि होला, आकाङ्क्षा पनि होला होइन, but what the heck man. Guys अब चाहिँ लाइक 5:30 भयो, 5:30 अलि भएन। अनि म चाहिँ अब रनिङ जान लागेको, कन्सिस्टेन्सी त ब्रेक गर्नु भएन नि होइन। सो त्यही भएर चाहिँ म अहिले जान लागेको। मौसम पनि ठिकठाक नै छ, तर अलिअलि चाहिँ कालो बादल छ, अलिअलि चाहिँ कालो बादल छ, तर पानी नपर्ला। अनि त्यही भएर चाहिँ म जान लागेको। अब साथी छैन आज चाहिँ म सायद एक्लै नै जान्छु। सो 3-4 किलोमिटर हान्छु आज। सो त्यही हो, ब्रेक हुनु भएन कन्सिस्टेन्सी। सो त्यही हो, अब म एकछिनपछि तपाईँहरूलाई भेटाउँछु। गाइज म यसरी कुद्ने बेला चाहिँ हल्लिन्छ क्यामेरा, सो त्यही भएर चाहिँ म हिँड्ने बेला चाहिँ लाइक बोल्ने बेला चाहिँ लाइक हिँडेरै नै बनाउँछु, बट कुद्छु होइन। अनि नकुद्ने बेला चाहिँ लाइक नबोलिकन बनाउँछु कुद्ने बेला चाहिँ। सो हेर्नु है, कुद्दैछु म गाइज, एक्लै कुदिरहेको छु म आज चाहिँ टक्क पाराले होइन। फेरि मेरो आवाजै आउँदैन क्या यसरी कुदेपछि, मलाई थाहा अहिले पसिना आएको छैन, अब एकछिनमा पसिनै पसिना हुन्छु म। So let's do it guys. आज मैले गर्ने भने कहिले पनि गर्दिनँ क्या, धेरैचोटि त एक्लै हुन्छु, अनि एक्लै भएको बेला मैले गरिनँ भने कहिले गर्दिनँ। So this is the motivation, so let's do it man. एकछिन त नकुरौँ न यार, अहिले नै रुक्यो भने त सकिगयो नि ब्रो। यताबाट नजाउँ, यताबाट जान्छु म। यो यहाँ के थियो यार, मलाई थाहै छैन के चाहिँ के थियो, पुरै खाली रहेछ अहिले चाहिँ होइन। कस्तो पल्युसन छ होइन। अनि यस्तो पल्युसनमा कुद्दा त हेर्नु न, मुख छोपी छोपी स्कुटर चलाइरहेको छन् होइन। यस्तो पल्युसनमा त कस्तो कुद्ने कस्तो हुने क्या, सिधै छाती पो दुख्न थाल्दो रहेछ क्या यस्तो पल्युसनमा कुद्न थाल्यो चाहिँ। म यहाँसम्म आइसकेँ होइन, अब यहाँ एकचोटि भित्र पार्कमा छिर्छु, अनि तपाईँहरूलाई म यसो माथितिर गएर देखाउँछु है त। पार्क चाहिँ छिर्दिउँ न होइन, यहाँसम्म आइसकेपछि मान्छेहरू हेऱ्यौँ यसो, कति धेरैजना मान्छेहरू हुन्छ, एक्स्ट्रा मोटिभेसन पाइन्छ क्या। यहाँ चाहिँ मलाई कस्तो विदेश आएको जस्तो फिल हुन्छ क्या, सबैजना आफ्नो तालमा एक्सर्साइजहरू रनिङहरू गरिरहेको हुन्छन् होइन। म पनि कुद्दैछु भनौँ न, यहाँनिर चाहिँ अलिक बच्चाहरू छन् क्या, त्यही भएर नकुदेको। अब ठ्याक्कै एक राउन्ड हान्छु अनि फेरि कुद्न स्टार्ट गर्छु म चाहिँ। कसम भ्यू चाहिँ बब्बाल छ क्या यहाँबाट हेर्नु न, बादलहरू पनि कस्तो चिटिक्क लागेको छ, 6 बजिसक्यो त्यही पनि हेर्नु न यस्तो उज्यालो छ। अब अँध्यारो अँध्यारो हुँदै जान्छ है। टक्क यत्रो मान्छेहरू बसिरहेको छन्, टक्क यहाँ राउन्ड पनि हानिरहेको छन् है। गाइज हुन त म होइन आधी ठाउँमा आइसकेँ होइन। म अहिले आज जहाँ जान्छु भनेको थिएँ नि, हो त्यहाँनिरको डेस्टिनेसन भन्दा चाहिँ आधीमै आइसकेँ होइन। तर माथि बादल हेर्नु न, बादल यस्तो कालो भइसक्यो नि अघिभन्दा। अहिले म मुला अब उता जहाँ पुग्नु पर्ने छ नि आज मेरो लाइक उयसमा हो, त्यो नपुग्दैकन अलि ढिला हुन्छ जस्तो लाग्यो। हो त्यहाँ सोल्टीले पुरै व्यवहार हान्ने रहेछ। त्यो चाहिँ मेरो साथीको पसल हो, तपाईँहरूले मेरो त्यो एक्सिडेन्टवाला भ्लग हेर्नुभयो होला, त्यहाँनिर म यहीँ थिएँ होइन। यस्तो कालो बादल भइसक्यो अहिले, फेरि ल्याङ हुने भयो फेरि है। त्यही भएर म छिटो छिटो कुदेर मोबाइल सोबाइल पहिला गोजीमा हाल्छु अनि सर्र कुदेर आइहाल्छु है। सो ठ्याक्क म तपाईँहरूलाई अब एकछिनमा भेटाउँछु है त। म होइन कति बेला चाहिँ लाइक यो रोकिन्छ भनेर बसिरहेको थिएँ, ठ्याक्क गाडी आउने बन्द भयो अनि ठ्याक्क मैले बनाएको होइन। यो त्यस्तो मेन रोडमा आइपुगेँ म।
हुन्छ नि। अब फेरि गाडी आउनु थाल्यो क्या, म्याकडक्स केही आवाजै सुन्दैन कि, त्यही भएर म मुनि आधी बाटो आउँदैमा मा स्या स्या भइसक्यो हुन्छ नि। No problem, I will do it man. मेरो यो पुरै लुगा भिजिसक्यो क्या, होइन द्याट त्यही let's do it babes, आफ्नो लागि। अनि मेरो खुट्टा होइन भदभदी पोल्न थाल्छ क्या, किनकि म खासै हिँड्दिनँ नि त। लाइक 1-2 विक्स त भयो मैले यसरी कुद्न थालेको, अनि खुट्टा भदभदी पोल्न थाल्छ क्या, पसिना आएर हेर्न सक्नुहुन्छ मेरो कपालै स्या भइसक्यो। ओ म्या रेस्ट लिनु पर्ला जस्तो लाग्यो। उता अगाडि एउटापट्टि एउटा के अरे चौतारा जस्तो, म त्यहाँ गएर बोल्छु है त। अब चाहिँ मैले तरकारी पनि किन्नुपर्ने हुन्छ घरमा गएर अब पकाएर, त्यही भएर चाहिँ तरकारी किनेर लानुपर्ने हुन्छ मैले होइन। अब यसो तरकारी खोज्नु पऱ्यो मिठो मसिनो। आइपुगेँ। अनि अब त्यही हो, अब आज मैले लाइक हुन्छ नि त्यत्रो कुदेर आएको छु, अनि क्या थाकिरहेको छु क्या। अब चाहिँ तरकारी सरकारी पनि ल्याइसकेँ, अब चाहिँ म खानासाना पकाउनु पर्ने हुन्छ, फेरि ढिला पनि हुन्छ। एकछिन नोट पनि गर्छु होला आज, हिजो गरिनँ गर्छु भन्दा भन्दै, सो आज चाहिँ म गर्छु होला। सो गाइस त्यही हो है, यहाँसम्म हेरिदिनु भएको लागि thank you. अनि भोलि चाहिँ लाइक बिहानै उठेर उता हस्पिटल जान्छ मम्मीलाई लिएर, सो त्यही भएर पनि म अलि आज छिटो सुत्नुपर्ने हुन्छ। सो छिटो खानासाना खाएर एडिटिङ गरेर भोलिको लागि लाइक रेडी पारेर राख्नुपर्ने हुन्छ। भोलि बिहान भ्याउँदिनँ, भोलि बिहान सायद कलेज पनि जाँदिनँ होला। सो गाइस त्यही हो है। सो यहाँसम्म हेरिदिनु भएकोमा thank you. अनि त्यही हो, अब अर्को भिडियो पनि आउनेछ, यो डे 2 रहेको छ। सो गाइस त्यही हो, आज नै मैले कन्सिस्टेन्ट ब्रेक गरिनँ। सो गाइस त्यही नै हो, थुप्रै कुरा भन्नु थियो बट अलिक बिजी सेड्युल छ मेरो अहिलेको लागि। So thank you for watching, bye bye, see in the next vlog, till that peace.